डिस्चार्ज गर्यो उहाँले?
डिस्चार्ज गरेर आश्रम लानु लागेको। निको त हो।
घरमा जानु लाग्यो, घरमा अब। के त्यो त भिजे। कहाँको रहेछ थाहा भयो त दुर्गाजी?
छैन।
हँ? अरे म अलिक
यता
ल यो हातले सपोर्ट दिनुहुन्छ बाले, यो हातले सपोर्ट दिनुहुन्छ बाले त।
फोटो नखिच्नु मार्छ यार।
मारिहाल्छ नि, यहाँ कुहाएर बस्दा त केही गर्दैन, फोटो खिच्नु। अँ बोल्दै बोल्नु न। बा बा कहाँ हो घर भन्नु त हजुरको? केही थाहा छैन।
त्यसो म अरू ल्याइदिन्छु।
त्यो गणेशस्थानबाट ल्याएको बेला भन्दा त धेरै राम्रो भयो।
मित्र पार्कबाट।
मित्र पार्क त्यो त गणेशस्थान।
बुद्धेश्वरीतिर कता गएर आउँदाखेरि लड्नु भएको थियो नि। त्यो लडाइँ यस्तो हुनु प्यालेस हुनु पऱ्यो, प्यालेस।
मैले सबै हालिदिएको छु त्योतिर, पत्ता लगाउने कसैले यस्तो यस्तो भनेर कति भइसक्यो। अलिक माथि तानो सक्यो तानो।
कति भएपछि
यहाँ भइसक्यो, दुई हप्ता
यहाँ बढी भयो, 21-22 दिनै भइसक्यो।
त्यही त दुई हप्ता बढी भइसक्यो।
ए ल हुन्छ।
उक्त सर्ट
चिन्नुभयो मलाई? मलाई चिन्नुभयो?
हजुर।
लुगा बोकेर हिँड्नु भएको बुढाले है, लुगा बोकेर हिँड्नु भएको।
कति टाढो हिँड्यो अब यस्तो गर्नु।
नभए
आफ्नो मान्छेले पनि लुगै हालेर ल्याएर घरमा छोडिदिने गर्छन् कि अहिले त होइन, अनि लुगै सारेर पनि।
यो उहाँले दाइ खाएर भएको जस्तो लाग्यो मलाई। लिनु भएको होइन।
ल हेर, झन् इमर्जेन्सीभित्र पनि फोन गर्नुहुन्छ भनेर बसिरहेको छ।
के होलसेलमा राख्ने हो?
अब होलसेल
भइहाल्छ
यो हातले त कति बल दिनुहुन्छ, यो हातले एकदम बल दिनुहुन्छ कि
बढी भर पर्ने
यो एकदम भर पनि गर्नु पनि हुन्छ।
यो पाखा चल्ने, अर्को पाखा
अनि धेरै अब भनौँ संस्था कसैले भनेर बालाई पहल पनि गरिरहेको हो। त्यसमा अब बा एकदम झन् दिनदिन पाइयो, अब खुट्टै भर पऱ्यो, कोही आफन्तजन खोज्न आउँछ कि भनेर मैले धेरै सामाजिक सञ्जालमा हालेँ। तर कहीँ कतैबाट पनि अब उयो धन्यवाद तपाईँले गर्नुभयो, एकदम धन्यवाद, तपाईँले यस्तो गर्नुभयो, मान्छे नि के कमेन्ट आउँछ, कसैले पनि ल बा चाहिँ यो हो, हामी चिनेछौँ भनेर पनि भन्न आउँदैन नि त। अनि अब त्यो भएपछि फेरि अस्ति पनि आएर बाको हेरेर धेरै नै मलाई पनि अनि बाहिर पनि बारम्बार फोन।
अनि यहाँ त्यो उहाँहरूको बिरामी हो, उहाँहरू हामी सबैको बिरामी हो नि त, त्यो बुढाखाडा भनेको त वृद्धहरू भन्छ।
उहाँ बिरामी हुन्छ, उहाँ यहाँ आइसियु बेड खाली राख्ने त कुरा त भएन। उहाँले त्यस्तो एउटा चाहिँ आफ्नो चाहिँ अहमता त भनौँ कि अब के भनौँ त्यसलाई,
आएको बेलामा हस्पिटलले पनि उहाँहरूलाई कोअर्डिनेट नगरेको थियो कि?
होइन। जो सके मैले इमर्जेन्सीभित्र लिएर आउनुहोस्, जे सकिन्छ हामीले सहयोग गरेर पठाएको। पहिला पनि उहाँहरूले लिएर जानुभएको लालीगिरी बजाङको हामीले यहाँ कति कुराहरू गरेर पठाएको, अलिकति त्यो आर्थिकको कारणले गर्दा चाहिँ उहाँहरूको अहमता बढी भएको हो कि जस्तो लाग्छ मलाई।
साउन्ड छोड्नु न अलिकति।
ए भनेपछि जस अब तपाईँलाई चाहिँ उहाँहरूसँग चाहिँ चित्त दुखाइ छ होइन?
चित्त दुखाइ छ नि। हामीले यहाँ सक्ने सेवा त हामी गर्छौँ, नसक्ने अन्तिम अवस्था यस्तै प्यारलेस भएपछि त हामीले के गरौँ? हामीले जो पाउनु पर्ने ट्रिटमेन्ट मेडिसिनहरू पाइसकेपछि त्यो मेडिसिनबाट अब दिन पर्दैन, त्यसलाई जे गराउनु पर्छ, फिजियोबाट ठिक हुन्छ भनिसकेपछि अब रिक्वेस्ट त गर्नु पर्यो। सर्वसाधारण जनताले सबैले पाउनु पर्ने सुविधाहरू हो नि त। यो गरिबको हस्पिटल हो, धनीमानी त्यसै नर्सिङ होम खोलेर जान्छ, त्यसै जान्छ होइन। त्यसले गर्दाखेरि सबैले सेवा पाउनुपर्छ। आउनुहोस्, हाम्रो तर्फबाट के गर्न सकिन्छ सामान्य सेवाको लागि चाहिँ हामी तयार छौँ।
ओके, भनेपछि अब यो सेवाको भावले लाग्नु भएको छ तपाईँहरू पनि होइन?
हामी सेवाको भाग
प्लस अब जति पनि सङ्घ संस्थाहरू खुलेको छन्, आश्रमहरू वृद्धाश्रमहरू खुलेको छन्, सेवाको भावले लाग्नु भएको छ र यसमा तछाड मछाड अथवा तैँले यो गरिस् मैले उ गरेँ भन्दाखेरि पनि सबैजना मिलेर सेवा गरौँ होइन?
त्यो छैन, सेवाको भावमा लिएर आएको
जसरी बुवा आज यसरी अलपत्र पर्नु भएको छ, उहाँलाई जसले सकिन्छ जसरी सकिन्छ सेवा गरौँ होइन?
बस सेवा गरौँ।
यसरी चाहिँ हामी अगाडि बढौँ, यसले यो गरौँ ऊ गरौँ भन्दाखेरि पनि हुनसक्छ मेबी कुनै दिन हस्पिटलमा आउँदा हस्पिटलको थ्रुबाट पनि केही कमी कमजोरी भयो कि होइन?
फेरि छैन, हामीले यहाँभित्र आइसकेको पेसेन्टलाई जे सकिन्छ हाम्रो हस्पिटल तर्फबाट उहाँहरूले आफू बसेर है यहाँ दिनुपर्ने सेवा हामीले कुनै पनि यो सानो ठुलो नभनेको कन्जुसाइ नराखिकन हामीले सेवा दिएका छौँ। यो जुन साइड छ एकैछिन हजुर बाटो छोडिदिनुहोस् न है।
त्यो भन्ने कुरा चाहिँ प्रुफ भयो होइन। डाक्टर विजयले पनि भन्नुभयो उहाँको यो दिमागको एउटा नसा चाहिँ सुकेको छ अरे होइन, त्यसले गर्दाखेरि उहाँलाई प्यारालाइसिसको भएको अरे। अस्ति डक्टरसँग मैले कुरा गर्दाखेरि अब उहाँलाई अरू यहाँ राखेर उपचार गर्ने पनि उहाँको छैन, उहाँलाई पनि स्याहार चाहियो, उहाँलाई साथ चाहियो होइन, उहाँलाई चाहिँ केयर गरेर राख्ने मान्छे चाहियो भनेपछि उहाँले पनि त्यही भन्नुभयो, तपाईँहरूले सकेको सानो एउटा ठाउँ बुवालाई राखिदिनुहोस्, तातो कुरो खाएर केही न्यानो ओछ्यान भएपछि उहाँ अलिक राम्रो हुनुहुन्छ कि भन्ने कुरा चाहिँ उहाँहरूबाट भएपछि अब ठिकै छ।
आफ्नो काम जान्छ।
अब बुवा यस्तै गरी यहीँ बिजोगी भएर बस्नुभन्दा त हामीले सकेको अब गाह्रो त छ। हामी अब लेडिज लेडिज छौँ हाम्रो पनि आश्रममा होइन, अब एकदम प्याक मान्छे अहिले 8-9 जना त हाम्रो आश्रममा त यस्तै खालको बिरामी हुनुहुन्छ। हामीले एकदम धेरै मान्छे मेन पावर पनि छैन हाम्रो पनि गर्ने स्टाफ भनेको 2 जना हुनुहुन्छ, 40-42 जना बामाहरू हुनुहुन्छ, तपाईँको प्रत्येकपल्ट गरेर देख्नु भएको छ।
गोर्खाको के अरे गोरखपुरको एउटा, मुजफ्फरपुरको एउटा, भोजपुरको एउटा,
अब त्यो अवस्थामा पनि हामीले बुवाको बिजोग देख्न नसकेर चाहिँ आज बुवालाई हामीले जसरी पनि लगेर केयर गर्नुपर्छ, हाम्रो यो चाहिँ दायित्व हो, हामीले गर्नै पर्छ, हाम्रो कर्तव्य नै हो भनेर।
अस्ति बिचमा पनि हजुर दुईपल्ट आएर स्याहार गर्नुभएको थियो है,
गरेँ मैले 2-3 चोटि नै आएर मलाई सुरुको दिन मैले दाइले मलाई बारम्बार दुर्गा दाइले ल निरिमाजी के गर्ने मैले सकेको गर्छु दाइ, तपाईँ पिर नगर्नुहोस्, सकेसम्म बुवाको सबै ट्रिटमेन्ट गरौँ होइन, चेकअप पनि गरौँ, बुवा उमेर लागेर राम्रो भयो, बोल्न सक्नुभयो र परिवार चिन्न सक्नुभयो भने त हामी परिवारलाई जिम्मा लगाइदिउँला होइन। यदि भएन भने त्यसको विकल्प हामी जसरी पनि निकाल्छौँ, हामी त सकेसम्म हेरौँ, अरू पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूले हाम्रोमा अहिले धेरै प्याक भएको कारण हामीलाई मात्रै त्यति सजिलो छैन, उहाँहरूले बुझिदिनु भयो भने राम्रै भयो, भएन भने बाबाको बिजोग चाहिँ म पार्दिनँ, जसरी हेल्प गर्छु। मैले दाइलाई त्यही भने दाइ, त्यही भनेपछि दाइले मलाई बारम्बार फोन गर्नुहुन्थ्यो, जे कुरा हुन्छ मलाई दाइ बहिनी यस्तो छ के गर्ने, ल न बहिनी भने पनि गर्नुभयो भने अब मैले त्यो मात्रै यहाँ आएर मैले त्यो दाइलाई जहिले पनि आउँदाखेरि यहाँ भनेको हुन्छ बेवारिसे बेडमा कसैलाई पनि दुःख गाह्रो नहोस्, बेवारिसे भनेर ल्याएर फालिएको त हुन्छ, तर हामीले सकेको सेवा दिउँ, हाम्रो भित्री आत्मा भावनाबाटै।
त्यही हो त्यो।
उहाँहरू कति भोको कहिले प्याक प्याक परिरहनु भएको हुन्छ, पानी खान कसले खुवाइदिएला भने अब बाको त हातै चल्दैन बिचरा होइन, पानी कसले खुवाइदिएला, बोल्न नि सक्नुहुन्न भनेपछि बाको सेवा गर्नु भनेको यस्तो हो क्या होइन।
बोल्न पनि सक्नुहुन्न।
अब तगडा छन् हिँड्न सक्ने, तिनीहरूलाई उठाएर हामीले लानु त्यो छुट्टै कुरो हो, उनीहरूले खान पाएन भनेर होइन, तर यस्तोलाई चाहिँ हामीले एकदम भित्री आत्माले गर्नुपर्छ भन्ने चाहिँ मेरो एकदम भित्री आत्माको नै मेरो भनाइ हो होइन। त्यसले गर्दा हामी सधैँ यो
अहिले ठाउँै नभए पनि तपाईँहरू आउनु भएको छ।
नभए पनि उहाँ गएर हजुरले देख्नुहुन्छ
ठाउँै नभए पनि अब यस्तो बालाई चाहिँ हामी लगेर अब केयर गर्छौँ भनेर नै आएको।
साँच्चीकै तपाईँहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ होइन। जस्तो अहिले उहाँले कुरा गर्नुभयो कि आश्रमहरूको होइन, अब उहाँले नामै तोकेर भनिसक्नु भएको छ, मेबी उहाँहरूले पनि क्लियरिफिकेसन दिनुहुन्छ होला, किनभनेदेखि एउटा सेवाको भावमा बसिसकिसकेपछि योलाई गर्ने उसलाई नगर्ने अथवा यो ऊ भन्नु भन्दाखेरि पनि सबैजनालाई परेको बेलामा सबैजनाले सेवा गर्यो भनेदेखि त्यो नै राम्रो हुन्छ।
यता अलिकति यसो अलिकति साइड दिँदा हुन्थ्यो।
र स्पेसल्ली झन् सेवाको भावले खोलेको आश्रमहरूले त सकेसम्म त्यस्तो दुर्व्यवहार गर्नुहुन्न भन्ने हामीले आशा राखेका छौँ, तर उहाँले अलिकति दुखेसो पनि व्यक्त गर्नुभएको छ।
गर्नै पर्छ। हो।
यो व्यवहार छ भनेदेखि चाहिँ प्लिज तपाईँहरू सेवाको भावले बस्नु भएको छ, यो व्यवहारहरू चाहिँ अलिकति सुधार्नुहोस् र सेवा दिनुहोस्। तपाईँहरूले हुनसक्छ तपाईँहरू हस्पिटलमा आउँदाखेरि थ्रुबाट पनि केही कमजोरी भएको छ भनेदेखि भन्नुहोस्, त्यो कुरा पनि राख्नुहोस्, सबैको सामु राख्नुहोस्, किनभने हस्पिटलले पनि आफ्नो थ्रुबाट सहयोग गर्नुपर्ने हुन्छ र कहीँ कतै चुकेको छ भनेदेखि त्यो तपाईँहरूको गुनासो पनि राख्न सक्नुहुन्छ र उहाँले तपाईँहरू समक्ष गुनासो राखिसक्नु भएको छ।
छैन, हामीले उहाँले ल्याएको
फेरि यस्तो कुराहरू हामीले नसुनेको राम्रो, किनभने एउटा सेवाको भावले खोलेको संस्था, सबैले ट्रस्ट गरेको संस्थालाई त्यो खालको व्यवहार चाहिँ नभयो भने राम्रो भन्ने कुराहरू।
अलि बाटो
अब हाम्रो त फेरि अरू आश्रममा त्यो गर्न चाहिँ हामी दिँदैनौँ। हाम्रो चाहिँ मेन उद्देश्य नै त्यही हो क्या, सेवा नै धर्म हो होइन। सेवा गर्ने भनेकै फेरि यस्तोको हो क्या।
Okay, thank you so much. हृदयदेखि धन्यवाद दिन चाहन्छु रिमा सिस्टर र हामीसँगै मिलेर पनि कति धेरै रोडबाट कतिजना बुवा आमाहरूको उद्धार गरेको छौँ र मैले देखेको छु तपाईँहरूको अवस्था, अटाइ नअटाइ गरेर बुवा आमाहरूलाई राख्नु भएको छ। वृद्धाश्रम भने पनि त्यहाँ बच्चादेखि लिएर सबैजनालाई स्पेस दिनुभएको छ होइन। तपाईँहरूको कामको हामी सधैँभरि चाहिँ रेस्पेक्ट गर्छौँ र एकदमै सराहनीय काम गर्नुभएको छ तपाईँहरूले। अहिले फेरि यसरी बेवारिसे परेको बुवालाई उद्धार गर्दै हुनुहुन्छ। अहिलेसम्म उहाँको पहिचान पनि खुलेको छैन र दर्शकवृन्दहरूलाई पनि म एउटा रिक्वेस्ट गर्न चाहन्छु कि यो भिडियोलाई जति सक्दो धेरै सेयर गरेर बुवाको आफन्तसम्म पुर्याइदिनु होला र उहाँले सामाजिक सञ्जालमा राखेर पनि कोही आएनन् भनेर भन्नुभएको छ। यदि तपाईँहरूले कसैले चिन्नुहुन्छ भनेदेखि चाहिँ प्लिज एकपल्ट कन्ट्याक्टमा आइदिनु होला। हाम्रै थ्रुबाट आउनु भए पनि हुन्छ, नत्र हिमालयन वृद्धाश्रममा कन्ट्याक्ट गर्नु भए पनि हुन्छ। बुवालाई अहिले हिमालयन वृद्धाश्रममा लग्दै हुनुहुन्छ हाम्रो रिमा सिस्टरहरूले। अब यतिन्जेल बुवाको यहाँ जस्तो भए पनि मलाई फुल्ली विश्वास छ कि रिमा सिस्टरहरूकोमा पुगिसकिसकेपछि बुवाले राम्रो स्याहार पाउनुहुनेछ, तर उहाँलाई परिवारको माया र केयर सधैँभरि आवश्यक पर्छ। यो कुरा नबिर्सिनु दिनु होला। तपाईँहरू अननोनमा हुनुहुन्थ्यो, बुवा कहाँ हराउनु भएको थियो भनेदेखि पनि कोही कसै गाउँको मान्छेले देख्नु भएको छ भने पनि प्लिज परिवारलाई चाहिँ कन्ट्याक्टमा ल्याइदिनु होला। हिमालयन वृद्धाश्रममा सिधै तपाईँहरू गएर भनेर बुझ्न सक्नुहुनेछ। अब चाहिँ आजदेखि उताको रेखदेख चाहिँ हिमालयन वृद्धाश्रममा बुवाको लागि हुनेछ, तर परिवारहरू पनि चाँडो आएर चाहिँ उहाँलाई चाहिँ के गर्नुपर्ने हो, तपाईँहरूले के गर्न सक्नुहुन्छ त्यो चाहिँ जानकारी गराइदिनु भयो भने एकदमै राम्रो हुन्छ। अब बुवा बोल्न सक्नुहुन्न, उहाँको इन्फर्मेसन हामीले लिन सकेको छैनौँ। तपाईँले यो फोटो देखेरै चाहिँ चिन्नको लागि पनि धेरै सेयर गरिदिनु होला।
सकेसम्म जति सक्दो चाँडो उहाँको परिवारले।
ल
अब हामी एकदमै
परिवारलाई भेटाइदिनु पायौँ भने हामीलाई ठुलो पनि हो अझै होइन। बुवाको हातै चल्दैन, यो हात यस्तो छ, पिसाबको पाइप अब फेर्नु हुन्छ।
ल रिमाजी राख्नु
पाइप पाइप कुर्सी चाहिँ घुमाउनु न, मान्छे घुमाउनु होला नि।
पाइप ठिकै छ। ओ ल,
खुट्टा खुट्टा
त्यो बाजेको ब्याग चाहिँ सम्झना रहन्छ, त्यो राख्नु।
बाजेको यो ब्याग पनि
बाजे
दाइ त्यो पेपर चाहिँ अर्को पेपर चाहिँ सामाजिकबाट कहिले
मैले पेपर दिएको थिएँ, मैले त्यो अध्यक्ष आएपछि
खुट्टा खुट्टा लट्यो क्या।
म तपाईँलाई फोन गरिदिन्छु।
सबैको दायित्व हो होइन, सबैले गर्नुपर्ने काम यही हो। अनि पनि बच्चाको मनमा धेरै सम्झना छ नि त होइन, देखिन्छ नि त, त्यो सबै त देखाउनु पर्यो हामीले।
व्यवहार मानवता को ठिक भयो कि
दिने बुवा आमा अशक्तहरूलाई
पाउनु है
अनि आउने मान्छेलाई मुखबाट आवाज आएसम्म मैले जिल्लाको मान्छे झिकाएर उसको घर परिवार पत्ता लगाएर मैले दोलखा तरिकोटको मान्छे पनि रातारात फोन गराएर यहाँ लिएर आएर उपचार गराएर
बेवारिसीहरूलाई सेवा
त्यसमा नि टन्नै गरिदिनु होइन।
कति गर्ने
वीर हस्पिटलमा आएर त्यो व्यवहार
उहाँले नै हो,
मैले जे त्यहाँ जे सक्छु मेरो तर्फबाट जे सक्छु म यही सक्छु भनेर जे सक्छु म सहयोग गर्छु।
हजुरको नाम
कन्ट्याक्ट नम्बर उहाँसँग छ सबै।
रिमाजीसँगै गराउनुहुन्छ अरे। ल मैले गरेपछि नि
नाम चाहिँ के हो? दुर्गा प्रसाद।
ट्याक्सी आइसक्यो हो यतापट्टि।
कति बस्नु तपाईँ चारजना हुन्छ? यहाँ दुईजना साथीहरू त्यहाँ हुनुहुन्छ।
यतै हो
अहिले म अफिस जाँदा पऱ्यो, म आउँछु मिलेर बेलुका आउँछु।
ब्याग खोइ,
ब्याग यहाँ सम्झिनु है,
मेरो ब्याग
होइन खै
बिरामी।
बडो कुरो यतिदेखि